हेलो गाइस, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। अहिले चाहिँ बिहानको 5 बजेको छ। सबैजना उठिसक्नु भएको छ होला। म चाहिँ अलि अघि उठेर एकछिन पढेँ अनि अब चाहिँ 5 बज्यो। म चाहिँ क्लास जानुपर्ने हुन्छ गाइस। बाहिर चाहिँ अझै पनि अँध्यारो छ।
बाहिर देख्न सक्नुहुन्छ गाइस, अँध्यारो छ। यता पनि एकदम चिसो पनि छ, अँध्यारो छ, तर पनि अब क्लास जान्छु म चाहिँ।
अब चाहिँ म रेडी हुन्छु। सो गाइस, म चाहिँ रेडी भइसकेँ। रेडी भएर पनि म निस्किसकेँ। अब क्लास जान हिँडेको गाइस, क्लास जान पढ्नको लागि।
यो ब्यागमा चाहिँ मैले किताब राखेको छु गाइस। अब चाहिँ म बोकेर निस्किन्छु। अब चाहिँ म निस्किन्छु। यहाँ चाहिँ दिदीहरू बस्नुहुन्छ, कोही पनि उठ्नु भएको छैन अझै। अब चाहिँ म गेट खोलेर जान्छु बाहिर। अनि चप्पल हेर्नु न गाइस, कति धेरै छ। हाम्रो चाहिँ रुम पुरै प्याक छ, यो घरमा सबै रुम प्याक छ, त्यही भएर चप्पल पनि धेरै छ। अब चाहिँ म चप्पल लगाएर जान्छु। बाहिर हेर्नु न, बाहिर कति अँध्यारो छ। अब चाहिँ यतातिर गएर चाहिँ म क्लास जान्छु।
अब चाहिँ म लागेँ क्लासतिर। मलाई चाहिँ यहाँबाट आधा घन्टा जति टाइम लाग्छ, तर आज म चाहिँ अलि छिटै निस्केको छु।
म गइरहेको छु। यहाँनिर चाहिँ मन्दिर छ गाइस। अँध्यारो भएर त्यति धेरै देखेको छैन। यहाँभित्र चाहिँ मन्दिर छ। उहाँ चाहिँ गणेश भगवान हुनुहुन्छ भित्र।
साथीहरू, मलाई चाहिँ यहाँदेखि जान चाहिँ आधा घन्टा जति लाग्छ, त्यही भएर आज चाहिँ म अलिक छिटो पनि हिँडेँ घरदेखि गइरहेको छु। मैले चाहिँ मास्क किन लगाएको भन्दा चाहिँ आजभोलि यहाँ चाहिँ एकदम धेरै चिसो छ। अब चिसोको समयमा चिसो त जताततै भइ नै हाल्छ, तर बिहान क्लास जाँदाखेरि चाहिँ चिसो हावाले फुक्छ, त्यही भएर रुगाखोकी लाग्यो भने गाह्रो हुन्छ नि त। त्यही भएर रुगाखोकी नलागोस्, हावाले नछोस् भनेर चाहिँ मैले मास्क लगाएको हो। अनि गइरहेको छु, म मात्र होइन, ट्युसन पढ्ने धेरै विद्यार्थीहरू पनि गइरहेछन्। गाह्रो मलाई मात्र होइन, सबैलाई छ। अप्ठ्यारोमै जिन्दगी हुन्छ भने जस्तै त्यो त भइ नै हाल्छ। अब यतातिर त उज्यालै छ, बाटोहरू पनि सबै लाइट बलिसकेको छ। गाउँघरतिर पहिला पहिला ट्युसन पढ्दाखेरि अँधेरोमा जानु पर्थ्यो, बजारमा चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ 4-5 बजेदेखि नै गाडी मोटरहरू चल्न थालिहाल्छन्। अनि बाटो पनि गाउँको जस्तो सुनसान हुँदैन, विद्यार्थीहरू पनि धेरै पढ्न गइरहेको हुन्छन्, त्यसैले डर चाहिँ हुँदैन, चिसो हुन्छ त्यति नै हो। म चाहिँ कहिलेकाहीँ उताको बाटो पनि जान्थेँ साथीहरू, त्यो चाहिँ बजारको बाटो हो। अनि त्यहाँदेखि चाहिँ अलिक धेरै घुम्ने पनि घुम्छ, फेरि मान्छेहरू पनि अलिक धेरै हुन्छन्, त्यही भएर म चाहिँ यतातिरको बाटो छिटो पनि हुन्छ, अलि मान्छेहरू पनि नहिँड्ने, सुनसान पनि हुन्छ, त्यही भएर म चाहिँ यही बाटो जान्छु प्रायः जसो। मेरो साथीहरू चाहिँ उतापट्टि बस्नुहुन्छ अनि म चाहिँ यता बस्छु, त्यही भएर म चाहिँ जहिले एक्लै जान्छु। उहाँहरू चाहिँ दुईजना हुनुहुन्छ, अब बस पार्कदेखि माथि बस्नुहुन्छ उहाँहरू, म चाहिँ तल बस्छु, त्यही भएर हाम्रो बाटो एउटै पर्दैन साथीहरू, त्यही भएर म चाहिँ जहिले एक्लै हुन्छु। साँझ पनि रात परिसकेको हुन्छ होइन, क्लासबाट फर्किँदाखेरि त्यति बेला पनि एक्लै, बिहान पनि एक्लै। अब त एक्लै हिँड्ने बानी पनि पर्यो, सधैँ साथी खोजेर पनि नहुने होइन। अनि बिहान चाहिँ अलि सबेर उठेर एकछिन पढेर पानी सानी खाएर हिँड्यो भने चाहिँ त्यति जाडो हुँदैन होइन। उठ्ने बित्तिकै हिँड्यो भने यति धेरै चिसो हुन्छ, भन्नै सक्दिनँ। अनि यहाँ चाहिँ त्यही माथि दिउँसो पनि जाडो भइरहेको हुन्छ, मलाई त चिसो एकदम धेरै बढिरहेछ। आफ्नो ख्याल गर्नु होला हजुरहरूले पनि होइन। यसरी पढ्यो पढ्यो बिहान बिहान गएर पढ्यो, लास्टमा केही भएन भने पनि गाह्रो छ। चाहिँ म चोक नजिक आइपुगेँ साथीहरू। यहाँदेखि चाहिँ अलिक धेरै मान्छेहरू पनि हुन्छ। अब चाहिँ बजार क्षेत्र आइसक्यो, गाडी मोटरहरू पनि अलिक धेरै हिँड्छ, त्यसैले अब चाहिँ म जान्छु।
अब चाहिँ म चोकनेर आइपुगेँ साथीहरू।
यहाँ चाहिँ उज्यालो छ, बत्तीहरू बलेको छ।
देख्न सक्नुहुन्छ साथीहरू, बजारहरू पनि खुलेको छैन, यति चाँडै खुल्दैन। हामी फर्किँदा पनि त्यति धेरै खुलेको हुन्न होइन, 10 बजेपछि चाहिँ सबै खुल्छ यहाँ चाहिँ। अब चाहिँ म यहाँबाट अलिकति हिँड्नुपर्छ क्लास पुग्नको लागि।
अब चाहिँ म आइसकेँ गाइस। अब अलिकति मात्र बाँकी छ म पुग्न। यो चाहिँ तुलसीपुर चोक हो। यहाँ चाहिँ अलि धेरै गाडी मोटरहरू हिँडिरहेछ किनकि यो चाहिँ मेन रोड पर्छ यहाँ चाहिँ। अब चाहिँ म आइपुग्न लागेँ साथीहरू। म चाहिँ ऊ पारीसम्म पुग्नुपर्ने हो, अँध्यारो भएर चाहिँ देखेको छैन। अब म चाहिँ आइपुगेँ। चारैतिर अँध्यारो भएर झिलमिल झिलमिल मात्र देखिन्छ। ऊ माथिको बोर्ड चाहिँ देखेको छैन, मैले चाहिँ यहीँ पढ्छु होइन। अनि यतापट्टि चाहिँ हाम्रो माथि जाने ढोका छ, गेट छ। यहाँ चाहिँ सबै पढाइ हुन्छ, तपाईँहरू पनि पढ्ने भए आउनु होला। अनि अब चाहिँ म माथि जान्छु यहाँदेखि। ओहो, आज त मेरो साथीहरू पनि मेरो पछि पछि आउनुभएछ। अब चाहिँ हामी क्लासभित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ कम्प्युटर सिक्ने ठाउँ हो। हाम्रो क्लास चाहिँ भित्र छ गाइज। हामी जान्छौँ। अझै कोही पनि आउनु भएको छैन होला है। ओहो, खाली छ पुरै क्लास। आज चाहिँ हामी कहाँबाट तिनजनाको सँगै भेट भयो गाइज, नत्र सधैँ म पछाडि आउँथेँ, यहाँहरू चाहिँ अगाडि नै आइसक्नुहुन्थ्यो। मेरो दुईजना साथीहरू भनेर मैले अगाडि भनेको चाहिँ उहाँहरू नै हुनुहुन्छ। एकदम क्युट क्युट हुनुहुन्छ दुवैजना। अनि कोही पनि आउनु भएको छैन, बाहिर चाहिँ अँध्यारै छ है। बाहिर एकजना आउनु भएको रहेछ, उहाँ चाहिँ बाहिर बस्नु भएको थियो। सो गाइज, हामी क्लास आएर पनि बसिसक्यौँ। हामी आएपछि चाहिँ पछाडि तिनजना आउनुभयो। सबै आउनुभयो भने चाहिँ यो क्लास पुरै भरिएको हुन्छ। मेरो साथीहरू चाहिँ लाज मान्दै हुनुहुन्छ। अब चाहिँ हामी पढ्छौँ, सर आउनुभयो भने, सबै आउनुभयो भने।
म चाहिँ क्लासबाट फर्किसकेँ। अहिले चाहिँ एकदम मन्द मन्द घाम लागेको छ। बिहान अँध्यारोमा गएको मान्छे अहिले चाहिँ ठ्याक्कै 7-8 बज्न लाग्यो। आज चाहिँ अलिक छिटो भयो गाइस हामी फर्केको। आज चाहिँ सरको बाहिर जानुपर्ने काम रहेछ, त्यही भएर थोरै पढाउनु भयो। अनि एक्जाम गरेर फर्किसकेँ म। अहिले चाहिँ सबैतिर घाम लागेको छ। मेरो साथीहरू चाहिँ उतैबाट जानु भइसक्यो, म चाहिँ एक्लै गइरहेको छु। सो गाइज, अब चाहिँ म उकालो लाग्दैछु, फुल चढ्दैछु म। यहाँ चाहिँ एउटा अन्टीले व्यापार गर्नुहुन्छ। खोला छ गाइज यहाँ चाहिँ। सल्लाह जाउँ माया खोली तारेर। यो खोलामा चाहिँ माथिदेखि धेरै मान्छेहरू हुन्छन्, कपडा धुने नुहाउने, त्यसैले फोहोर हुन्छ यहाँको पानी चाहिँ।
अब चाहिँ मेरो रुम आइपुग्न लाग्यो साथीहरू।
सो गाइस, अब चाहिँ म रुममा आइसकेँ। अब मेरो काम चाहिँ खाना पकाउने हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ।